चिच्चाउन केटा चिच्च। के छ खबर? राइडमा हो नि आज, राइडमा। हामी ढोरपाटनसँग, ढोरपाटन राइड हो कि? हजुर हजुर। ल झन्डा देखाऊ अमन, झन्डा नेपाली हो सक्छ। ढोरपाटन गएर के गर्ने?
ए हरि ए खम्बा।
झन्डा फरफराए विकास भाइले। आउँछन् के? केटा राइड कस्तो लाग्यो? ल हिँड हिँड। ल गाइज, हामी चाहिँ अब ढोरपाटन जान लाग्यो आज चाहिँ होइन। बवाल तरिकाको रमाइलो हुन्छ। केटाहरू सब यहाँ छन् पछाडि। अब यहाँ
फाइनली होइन, सबले हाम्रो मेदी भ्लग्सलाई के अरे सब्सक्राइब गरिदिनु होला होइन। जे होस् भाइले मेहनत गरिरहेको छ, गोप्रो सोप्रो किनिसक्यो र बिस्तारै बिस्तारै अब उसको युट्युबमा नि, युट्युबतिर के अरे बिस्तारै पाइला चालिरहेको छ होइन। सबले हेरिदिनु होला, टिकटकमा मात्र माया नगरेर के अरे युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। ल यस्तै गरी अब हाम्रो सब केटाहरू यहीँ छ। अब बाइक पनि लिन जान छ, एउटा दाइ कपाल काट्न जानुभयो ढोरपाटन जानको लागि।
ल
त्यही हो guys.
2 hours later.
So right guys होइन, अब चाहिँ हाम्रो ढोरपाटनको राइड छ होइन। अब टाइम अब 7 बजे भनेको अब गर्दा गर्दा अब 9 बजिसक्यो होइन। सो हामी चाहिँ अब ढोरपाटनतिरको राइड जाँदैछौँ केटाहरू होइन। अब हामी ठ्याक्क मलाई उहाँ चौडा कुरेको छन्, चौडा कुरेको छन् त अब बाइक साइक भइसक्यो, केटाहरू रेडी भइसक्यो। सो अब हामी हिँड्न पर्ने हुन्छ, त्यहाँ गएर भ्लग हुन्छ, अरू चाहिँ अब देखा जाएगा होइन, के के हुन्छ ल हेर्दै गर्नुहोस्। सो यही नै हो। क्यामेराको मेरो एङ्गल मिलेन, म मिलाउँछु होइन। अब मैले गोप्रोबाट फेरि गरेन, अलिकति मलाई सेटअप गर्न अलिकति गाह्रो भयो क्या। सो मैले युज गरेको थिएन नि त गोप्रो, फर्स्ट टाइम गोप्रो युज गरेको। सो त्यसैले मैले सेटअप गरेको थिएन, अब त्यसबाट पनि भ्लग बनाउँछु। हाम्रो अर्जुन चाहिँ अब आइसकेको अगाडि हन्डामा छ अर्को यो होइन, यो यसले र मैले साइन हो। अनि दुईवटा एफजेड दुईवटा पल्सर हुनेछ हामीसँग। के छ खबर? राइडमा हो नि आज, राइडमा। ल राइट, ल बवाल है बवाल। सब हेर्छ देखियो। फाइनल्ली गाइज हामी चाहिँ अब ढोरपाटनको लागि लागिसक्यौँ केटाहरू है। सो मिजलो गोप्रोबाट भिडियो गर है तिमीले, अहिले गोप्रोबाट भिडियो गर है। हामी ढोरपाटनसँग, ढोरपाटन राइड हो कि? हजुर हजुर। ल यसले पनि टक्कर ल्यायो यार। मामा झन्डा देखाऊ अमन, झन्डा नेपाली हो सक्छ। यहाँ छ मेदी भलक। चिच्चाउन केटा चिच्च। र्याली सक्दैन नि फेरि। ए मेदी भलकको एक्सप्लोर बवाल तरिका केटा लाइनमा यस्तो बवाल देखियो नि हो, बवाल है बवाल। सो हामी अहिले चाहिँ सिद्ध बाबा आइसकेको छौँ गाइस। यता चाहिँ होइन चिसो चिसो भइरहेको छ। अब उहाँसम्म पुग्दा त मान्छे त सकिन्न नि फेरि। ल केटाहरू लाइन मिच्दैनन् थाहा मलाई। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ है झुम्सा ट्याक्क लाएर है। केटा देख्न सक्नुहुन्छ लाइन लाइन बाई लाइनमा छन् होइन। कस्तो देखियो ऐनामा, त्यति खास राम्रो देखियो। ऊ लाइनै लाइनमा छन् है, सबजनालाई हामी लिडिङ गरिरहेको छौँ। अगाडिबाट बवाल देखेको है गाइज, अलिकति डिस्टेन्स मिलेको छैन केटाहरूको, त्यही नै हो। यस्तो राइड हुन्छ भनेर सोचेको थिएन कि सब लेनमा यस्तो बवाल तरिकाको होइन। जिन्दगीमा मेरो पहिलो राइड भनेको यही हो होइन। सो यहीँनिरको बवाल छ है। हामी चाहिँ अब आउनु लागिसकेको छौँ, परस परस नजिकै आउनु लागिसकेको छौँ गाइज होइन। सो अब सबै लाइनमा छन्, त्यस्तो केही छैन, भोक लागेको छ साथै। अब हामी रानीमहलमा रिसोर्टमा खाना बनाउनु भइसक्यो भनेको छौँ, त्यहाँ खाना खाएर अनि ट्याक्क धोरपाटनतर्फ लाग्छौँ नरोकिकन। सो यही नै हो, अब हेर्दै जानु होइन भ्लग चाहिँ कस्तो लाग्यो है। यस्तो रमाइलो हुन्छ नि राइडमा केटाहरूसँग आउँदा त, ओए स्वर्ग यही हो केटा हो। अल राइट गाइस, हामी पाल्पा आइसक्यौँ, देख्नु त पाल्पाको तानसेनको भ्यू है। सो अब यहाँनिर आइसक्यो, यस्तो चिसो हावा चलेको छ गाइस होइन। सो हामीसँग पछाडि केटाहरू छन्, 7वटा बाइक छ मसँग गरेर टोटल 8वटा, मसँग एउटा भए पछाडि 7वटा बाइक छ है। 16जना केटा हो टोटल राइडमा हामी निस्किसकेका छौँ। ल
केटाहरू आएन के?
आउँछन् के, रोक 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 रोक, चेकिङ हान्ने चाहिँ क्या तिनीहरूलाई यार। को को आएन, शरण आएनन्, छोप्यो केटाहरूलाई, हाम्रो केटाहरूलाई छोप्यो क्या यार, अगाडि चेकिङ थियो र। अल राइट गाइस, हामी चाहिँ अहिले होइन यहाँ प्रवासको तलतिरपट्टि आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो यही प्रवासनिर हो होइन। सो हामी केटाहरू यहाँ छौँ। अब आधी केटा दुईवटा केटाहरू आएको छैनन्, त्यही हो। कस्तो लाग्यो राइड भन्?
ए बवाल छ राइड चाहिँ होइन, हल्का बाइक चाहिँ चित्तै नबुझ्ने बाइक दियो केटाहरूले मलाई, त्यही भन्ने ठिक छ होइन। सेफ राइड आयो, अरू केटाहरू उतै रोकियो किन रहेछ र त्यो नि अझ कल गर्दा कल लाग्यो होइन। अरू केटाहरू यतै छ। अनि यो चाहिँ नि अलि यो साइनले अलि मलाई चित्तै बुझेन। अरू केटाहरू सब हेर्ने फेरि सब।
ल ल कस्तो लाग्यो? यहाँ अब बर्तुङ आउनु लागिसक्यौँ होइन, बर्तुङबाट ठ्याक्क हामी यता जान्छौँ। अनि यहाँ अब चेकिङ हुन्छ अगाडि। सो केटाहरूलाई हामीले लाइनमा बस्न भनिसकेको छौँ, ट्याक्क लाइनमा केटाहरू लाइन लाइन बाई आछन् होइन। सो यही नै हो, अब चेकिङ हुन्छ कि हुन्न भनेर हामी हेर्न सक्छौँ। अब हाम्रो अब दुईजनाको लाइसेन्स छैन होइन, त्यही पनि हामीले लिएर आएको छौँ, केही छैन। राइड चलाउँछ राम्रै होइन, केही छैन, बिलुक छ। अब लाइसेन्स हो मेन कुरा हुनुपर्ने, लाइसेन्स नभएपछि हामीले अब केही गर्न सकिन्न होइन। सो अब पुगेन त के गर्ने अब होइन। ल यही हो। ओए ठिक्क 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 ठिक्क, लिमिटमा चलाऊ क्या, लिमिटमा। हन्डालाई सक्दैन नि फेरि, सक्दैन नि। ओए एक र दुईमा मात्रै हिँड न, एकमा दुईमा आनन्दले हिँड क्या, आनन्दले भुइँ भुइँ नभएर। सब भलकमा राइट बाबा। हामी चाहिँ अब यो के अरे यो चिलाङदीको बाटो हुँदै माथितिर निस्केको छौँ। हामी मिसन हस्पिटलभन्दा अगाडि कटेर रानीमहल झर्ने बाटोनिर ट्याक्क लगाएर सब केटाहरू अगाडि राइडमा निस्किसकेछन्। अनि हामी चाहिँ हल्का पछाडि पछाडि छौँ होइन। सो यसैले बवाल छ तानसेनको देखियो है त्यहाँ भ्यू, बवाल है बवाल। जाउँ जाउँ, अहिले खोलौँ ल, अहिले भात बनाउँ लाग्यो। ए रुक रुक रुक,
ए हरन के हरन
ल फाइनल्ली रानीमहलमा खाना खान आइसक्यौँ गाइज। अब हाम्रो खाना खाने हुन्छ यहाँ। हात हात ल झोला यहाँ झोला।
फाइनल्ली धोरपाटन
फाइनल्ली
हाम्रो
हामी चाहिँ यहाँ खाना खान्छौँ गाइज अब चाहिँ होइन। सो खानासाना खाएर अब ट्याक्क लगाएर हामी फेरि रिडीतर्फ लाग्छौँ। अनि त्यसपछि धोरपाटन। आन्टी नमस्ते।
ल 10 जना आन्टी।
नमस्ते आन्टी। नमस्ते आन्टी। आज हाम्रो हजुरको आज रिसोर्टमा आयो खाना खानालाई। धेरै बेर पर्खिनु भयो होइन, धेरै बेर पर्खिनु भयो। ल
हाम्रो त भिआइपी होला नि हामी त।
फाइनल्ली गाइज हामीले खाना खाएर सकिसक्यौँ। अब यहाँ आधी केटाहरू बस्दैछन्।
कपडा चेन्ज गर्दै।
ट्याक्क अब यहाँ हामी रानीमहल रिसोर्टमा यस्तो बवाल छ नि, बवाल प्याकेजमा तपाईँहरू यहाँ बस्न सक्न पाउनुहुन्छ। नपत्ता शरणलाई सोध्नुहोस्, शरणलाई थाहा छ सब यहाँको बारे।
यस्तै हो हामी होइन, स्याममा खाना खाइयो, मस्त निद्रा लाख, अब सुतौँ भन्न छैन, अब जाने हो उहाँ बुर्ती ब्याङ्क गएर सुत्ने हो।
जाने हो अब ट्याक्क। अनि त्यसपछि भोलि धोरपाटन।
ट्याक्क लाएर पाडामा।
ल अङ्कल ल गएको है।
सो राइट गाइज, हामी चाहिँ अब होइन अर्को बाटो लाग्नुपर्ने हुन्छ अर्गेली निस्किनको लागि। हामी अर्गेली निस्किन्छौँ यताबाट माथि गएपछि। ए हिलो कसम गाइज, नेपाल विकास नभएको यही कारण हो। यहाँ रामदीलाई हेर्नु न, यहाँ के लेखिदिएन RANDI, के भयो रामदी हो कि नै? होइन, यो त भित्रतिर त सोलै गयो, केही गएन, सोलो गयो कि। रोक्नु त, हेर्नु त, होइन केही भएन कि, सोलो गयो कि भित्तामा त। हेर त अगाडि एउटा अरूभन्दा पनि बाइक यही नयाँ बाइक गयो यार म्याच। त्यही भएर केटाहरूको लैलैमा दौडायो भनेर नदौड्यो भन्छु कि मैले यार। त्यही भएर लाइनमा अगाडिबाट म अगाडि हिँड्छु, शरण लास्टमा हिँड्न के बिचतिर हुन्न हुन्छ कि। ओए केही लागा किन कतै चोट तिमीलाई दिवस
ला भने स्प्रे अब किनेर हानम
भुइँमा झरेको हौ,
उडेका उहाँ ब्रेक हानेर म सिधै झाऱ्यो।
केही कन्ट्रोल भएन आत्तियो कि एक्कासी। हुन्छ अब गरे के हुन्न अब, तर
के भयो, लाग्न भित्र लाग्न भएन क्या।
मलाई कन्टेन्ट भयो त्यही बाल अलि देखेन कि भिडियोमा, अलि अगाडि आउनु पर्ने रहेछ दौड्ने भिडियो छैन मेरोमा। सो गाइज त्यहाँ चाहिँ अब के भयो भने हल्का एक्सिडेन्ट भएको रहेछ थोरै केटाहरूको होइन। अब हल्का चिप्लो थियो, अब एक्कासी ब्रेक हान्दा म्या टायर चिप्लिएको, नयाँ 150 हो होइन, सोरुमबाट लिएर आएको, त्यसको चाहिँ हल्का स्क्र्याच भयो क्या थोरै। अब यही अब हामीले बिल यतै बनाएपछि अब उता बिल दिएपछि उताबाट पैसा हामीलाई रिटर्न आउँछ होइन, बिलको बाइकको एक्सचार्ज भएको पैसा बनाएको पैसा गर्छ। केही हुन्न, अब अफरोड हो, हिँडेपछि अब केही न केही भइहाल्छ, त्यस्तो केही गाह्रो त मान्ने छैन। त्यही पनि केटाहरूलाई चाहिँ केही भएन है, त्यस्तो खासै केही भएन। राइट गाइस, हामी चाहिँ तिन मुखे पुलमा प्रवेश गरिसक्यौँ होइन। यहाँनिर बाट देख्न सक्नुहुन्छ मस्तको भ्यू होइन। यतातिर चाहिँ यो यहाँ रिडी आउँदा चाहिँ यो पुल घुम्नै पर्ने हुन्छ होइन। तिन मुखे पुल स्याङ्जा पाल्पा गुल्मीलाई जोडेको छ तिन मुखे पुलले। फाइनल्ली गाइस हामी रिडीको पुलमा एन्ट्री भइसकेको छौँ होइन। केटाहरू यता आएको छन् पछाडि। एटिएम जाने हो, ए माथि हो भित्र बजारमा, थोरै बजारमा आयो, यहाँ भित्र बस्नुपर्छ। यो बाटो जाने हो, रुका उयो अब सम्हाल्छ, रुका जाऊँ हामी फर्कौ। एटिएम जाने अनि गएन हिँड नि त। बुर्तिबाङको बाटो लागिसकेको छौँ अब चाहिँ त्यति अब के गर्ने, अब अँध्यारो अँध्यारो हुन लागिसक्यो। त्यति पनि भ्लग बनाउनु पनि मन लागेन होइन, किनकि अब बाटो पनि त्यस्तै छ होइन। सो अँध्यारो अँध्यारो अब अलिकति नेचरले पनि अलिकति साथ दिएन नि त। सो त्यसैले हामी चाहिँ अब दौडिन्छौँ होइन। सो अब चाहिँ गएर हामी बुर्तिबाङ गएर बस्छौँ होइन। गाइज अफ रोडमा अब चाहिँ हामी हाल्दैछौँ होइन। खोला किनारको भ्यू बवाल देखेको छ गाइज, यस्तो बवाल छ नि बा तलको भ्यू यार। ए सकिन्न फेरि चिसो त मा कसम यस्तो बवाल हान्यो। गाइज हामी अफ रोडमा टेकिसकेको छौँ होइन, बडीवाड खोलाको साइडमा आएको छौँ हामी अहिले चाहिँ। अब अँध्यारो अँध्यारो हुन लागिसक्यो, अब भ्लग पनि नगराम कि भन्ने जस्तो भइरहेको छ मलाई। अब सिधै बुर्तिबाङ गएर अब होमस्टे बस्छौँ होइन, त्यहाँ एक दिन त बस्नु पऱ्यो अनि अर्को दिन ढोरपाटन जानुपर्ने भयो। अब हामी निस्किँदै ढिलो भएको, नत्र हामी छिटै आउँथ्यौँ। सो यही नै हो। अब चाहिँ केटाहरू पछाडि आएको छन्, देख्न सक्नुहुन्छ ऐनामा पनि झिलिमिली बवाल भएको छ राइड त है।
आरामले जानुपर्ने हुन्छ। अब हामी खोला, यही खोलाले बगाउने हो सबै गाडीहरू। लेदो आउँछ हेर न, लेदो पानी। रोक नआत्तिक भन, हेर न लेदो आउँछ पानी रहन हेर। खोला एकमा हालेर वाङ वाङ नपर हाफ किलो लिएर तान। अँ हाफ किलो झन् यत्तिकै ह्याँ पारेर ह्याँ पारेर। लुगा म पहिला उतै पारी चाहिँ गएर भिडियो गर्छु। आनन्दले, आरामले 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 आरामले।
अरे ताते हेरेर होइन रात भनिस्क्यो।
ओए आ ओए के झरेको र बौला, गर्छौ गर्छौ। दियो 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 हान हान। अँ यो पुरै
मासाले तिन चारवटा बाटो उता रोक्ने गर न, कन्फ्युज भएर पुलमा यता आउँछ।
ल ल ल ल ल गाइस, हामी फेरि चोर काटे। दाइ ढोरपाटन जान्छ, ढोरपाटन।
1 hour later.
ए मामा फाइनल्ली ढोरपाटन। ए बिहान बिहान मुख नधोइकन।
मुख त धोएको यार, मुख सोख बुरुस सुरुस गरेर
धो जस्तो देख्यो है तर।
धोएको साबुन लगाएर धोएको बाउन्थ्यो म। केटा म चाहिँ ढोरपाटन भनेपछि मुख पनि नधोइकन, बुरुस पनि नगरिकन, मुख पनि नधोइकन बुरुस पनि।
ओए अनिस भाइ त मेरो जुडुवा बाइक चलाएर सक्दैन नि। फेरि मेदी भलकको बाइक पनि त आयो नि आज ढोरपाटनमा, ध्यान सक्नुहुन्छ। त्यस्तो खासै हिलो भएन, मेदी भलकको यहाँ स्टिकर मात्र ढाक्यो तर पुस्ने अहिले। सक्छौ कि नै खोलाबाट? यो खोलाबाट सक्छौ कि नै? सकिन्छ जहाँ अब यत्तिको त मैले यसरी। अलराइट गाइस, हामी 3-4 घन्टापछि हामी ढोरपाटन आइसकेको छौँ। देख्न सक्नुहुन्छ यताको लुक्स बवाल है। यस्तो चिसो अनि बाटोमा अलिअलि आइस पऱ्यो होइन, अलिकति घाम लागेर पनि सेलाइसक्यो। म तपाईँलाई भ्यू देखाउँछु होइन पछाडिको। हामी त्यहाँ जानुपर्ने हुन्छ, अब घोडा चढ्छौँ हामी त्यहाँ गएर। उहाँ गएर पुरै हिमाल देखियो अब तुमकुर अन्नपूर्ण होला सायद। आधी केटाहरू गइसकेको, आधी केटाहरू यहाँ छ, अब फेरि हामी जान्छौँ।